लगभग खेत जोतेर सकिसकेको छ होइन गाइज। भोलि चाहिँ रोपाइँ हो। आठवटी रोपार, दुईजना बाउसे खेताला हुनुहुन्छ अनि हामी घरका सदस्यहरू छौँ। ड्याडी उतै ट्र्याक्टर लाउने हुनुहुन्छ, म पनि लाउँदैछु ट्र्याक्टर चाहिँ। अनि म चाहिँ यहाँ भिडियो बनाउन अहिले क्यामेरा लिन आएको। अनि जुन यो हामीले अस्ति भर्खर धान काटेको भिडियो देखाएको थियौँ नि, त्यो खेतमा चाहिँ रोपाइँ सुरु भइसक्यो होइन। यो असारमा चाहिँ धेरै दिन रहँदैन धान काटेपछि होइन, यहाँ झापो रोपाइँ भइहाल्छ होइन। कति लगभग आधी फाँट जति चाहिँ सकिसकेको छ क्या, रोपाइँ भइसकेको छ। हाम्रो नि अब रोपाइँ सकेपछि काम चाहिँ हुन्न फेरि, खासै रोपाइँ र धान काट्ने बेला अलिक काम हुने हो खेतको काम भनेको। अनि त्यसपछि बाँकी समय भनेको गाउँ गाउँमा बस्दा पनि आनन्दै हुन्छ क्या, त्यस्तो खासै गाह्रो हुँदैन। कति गाह्रो भइरहेको
छैन, एक्सर्साइज हो यो, जीवनमा एकदम राम्रो कसरत भइरहेको छ।
यहाँ चाहिँ मेरो ड्याडी काला ताख्दै हुनुहुन्छ यता। खेत खन्न चाहिँ बाघै हुनुहुन्छ क्या उहाँ, हामीले सक्दैन खेत खन्नलाई। मलाई चाहिँ राम्रोसँग आउँदा पनि आउँदैन यो काल्ना ताख्न, आली ताख्न। ट्याक्क बिहान बेलुका यसरी खन्नुहुन्छ, दिउँसो स्कुल पढाउनु जानुहुन्छ। घरमा बस्दा पनि त्यत्तिकै कहिले बस्नुहुन्न, खेतमा आउने, खन्ने, बिहान बेलुकाको काम गर्ने, जाने, काम साँचेर घरमा बस्ने बानी चाहिँ उहाँको कति पनि छैन। उहाँसँग नि केही यसो कुरा गरिदिउँ न त है। स्वागत छ है हजुरलाई ड्याडी क्यामेरामा।
हस्, धन्यवाद।
अनि गाह्रो हुँदैन भने ड्याडी?
के गाह्रो हुनु, झन् फुर्तिलो। श्वास प्रश्वासका धड्कनहरू बढिरहेका छन्, फोक्सो सारा सम्पूर्ण चाहिँ खुलिरहेको छ। धेरै स्पेसल खाना रुचि हुन्छ, खाइन्छ, जिउमा कुनै किसिमको समस्या छैन, झन् शक्ति चाहिँ ऊर्जा एकदम आइरहेको छ।
अब त अलिकति हजुरको ज्यानले त अब आराम पनि खोज्यो होला हो ड्याडी?
आराम गर्यो भनेको चाहिँ के हुन्छ भनेदेखि झन् ज्यान चाहिँ झन् लुलो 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 भएर जान्छ, त्यसलाई कसरतको आवश्यक पर्छ।
हजुर।
तर कसरत पनि अब आफ्नो क्षमताले नसके त गर्नु हुँदैन। क्षमताले गर्न सकेको काम गर्यो भने त्यसले कसरत प्राप्त हुन्छ। कसरतले शरीरलाई एकदम मजबुत बनाउँछ। यसका मसल्सहरू लिएर यसका हरेक पार्ट पूर्जाहरू शरीरलाई चाहिँ एकदम तन्दुरुस्त राख्दछ।
हजुर।
आनन्दसँग समयमा गर्ने हो। काम गर्दाखेरिमा अल्छी बन्ने होइन, फेरि अल्छी बस्नु नै लाज मर्नु हो।
हजुर।
त्यस कारणले काम गर्नुपर्छ।
कति वर्षको उमेरदेखि खेत खन्न थाल्नु भएको ड्याडी हजुरले?
वर्ष उमेर सोद्धाखेरिमा त अब 12-13 वर्षको उमेरदेखि अब बुवाहरूले नै अलिअलि खन गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यो बेला नै कर कापले गरिन्थ्यो, सकि नसकी गरिन्थ्यो। अनि पछि एजेन्ट हुँदै गएपछि त अब सबै कुराहरू सिकियो पनि, अनि आफ्नो जिम्मेवारी दायित्व पनि बढेर आयो, आनन्दसँग गरिन्छ। बस समय सिजन अनुसार काम गर्दाखेरि रमाइलो आनन्द त्यही जग्गा जमिन बाँझो राखेर कसले आएर गरिदेला, कसले आएर चाहिँ यो सियारिदेला भनेर चाहिँ नि जब अर्काको भरमा पर आश्रित भएर बाँच्नु भनेको जीवनको सबभन्दा ठुलो आफ्नो चाहिँ नि मन र इच्छा चाहिँ नि त्यो प्रफुल्ल हुन सक्दैन पर आश्रित भएर बाँच्नु पर्दाखेरि।
हो।
त्यो आफू नै अपाङ्ग भए सरह हुन्छ। त्यसले गर्दाखेरिमा समयमा काम गर्ने ओर्ने डाकफुक लाएर गऱ्यो के छ र वर्ष दिनमा चाहिँ नि अब यही हो। अब यो समय सिजनमा चाहिँ यसो 5-7 दिन 10 दिन जति यसो खट्ने त हो। त्यसपछि त अहिले त आनन्द आफ्नो समय सुविधाहरू छ। खेतीबालीहरू आफ्नो ठाउँबाट सकिँदै गर्छन्, फल्दै गर्छन्, फुल्दै गर्छन्। फेरि आफू आफ्नो अरू धन्दातिर लाग्यो, आफ्नो मनोरञ्जनका समयहरू पनि हुन्छन्, आफ्नो आनन्द आरामदायी समय, हरेक कुराहरू खानपानदेखि लिएर सबै कुराहरूमा आफूले ध्यान पुर्याएर काम गऱ्यो भने शरीरमा कुनै किसिमको यस्ता प्रेसर सुगर पनि हमेसा आउनेवाला छैन।
हजुर।
फेरि काम नगर्ने मान्छेलाई हरेक रोगहरू लाग्छन्। त्यसले गर्दाखेरि सबै कुराहरू ठिक छ।
हस् हजुर। अनि यो कहिले हो ड्याडी यहाँको रोपाइँ चाहिँ?
यहाँको रोपाइँ अहिले भर्खरै हुन्छ यहाँ।
भर्खरै हो?
भर्खरै हुन्छ।
ल ल।
फेरि मलाई त्यो अर्को पनि फालिहाल्नुपर्छ अहिले।
के भयो यसले टोक्दैन होला, के भयो टोक्यो क्या बादलाले? बारुला होला त्यहाँतिर, कहाँतिर बारुला छ भन्थ्यो कि सर्पले टोक्यो?
अङ्कलको एउटा रोपाइँ चाहिँ सकिसक्यो होइन? यो चाहिँ कहिले गर्नुहुन्छ त अङ्कल?
भयो।
अनि
अब यसलाई चाहिँ 2 गते गर्ने भन्ने कुरो छ।
हजुर के छ त आमा,
के भन्नु बाबु, बिउ काटिरहेको छु, यही त हो नि।
कति मुठा काट्नुभयो त बिउ?
गाडी 100 मुठा जति।
100 मुठा जति। भोलि रोपाइ होइन त हाम्रो? कतिजना हुन्छन् रोपार?
हुन्छन् 8वटा।
8वटी रोपार। बाउसे
बाउसे घरासुद्ध 3जना।
3जना। भोलि सकिन्छ त हाम्रो रोपाइ?
सिद्धिन्छ।
सिद्धिन्छ है। लगभग अन्तिम अवस्था भयो नि त अब,
सिद्धियो। अब भोलिबाट रोपाइँ सिद्धियो। फेरि पर्सिबाट काम केही छैन,
केही छैन। रोपाइँ सकेपछि काम भ्याइयो गाउँको।
भ्याइयो।
कति कति महिना जति आनन्द हुन्छ रोपाइँ सकेपछि?
रोपाइँ सिद्धिएपछि 4 महिना।
4 महिना जति आनन्द हुन्छ अनि। ल ठिक छ। हात दुखेको छैन बिउ काट्दा?
किन नदुख्नु, पाखुरा पाखुरा यो जम्मै पाता पाखुरा जम्मै दुखिरहेछ, हेर औँला जम्मै दुखिरहेछ। के गर्नु, दुःख दुख्यो भनेर सुख पाइएन, गर्न परियो।
ल ल बिस्तारै काट्नु। ड्याडी, यो पहिलाको रोपाइँ र अहिलेको रोपाइँमा के फरक पाउनुभएको छ त?
हेरे
यसो भनिदिनुहोस् न विस्तृतमा।
ए धेरै फरक छ राजा, धेरै फरक छ। पहिला गोरु हुन्थे, हली हुन्थ्यो। अब यहाँ बाँझो जोत्न हिल्याउन भन्यो, दाँदै लाउन भन्यो, एक ठाउँमा 3 पल्ट आउनु पर्थ्यो गोरु। अब अहिले ट्र्याक्टरले फरर बनाइदिएछ, डल्ला सल्ला केही छैन, हिलो मजाले गलेका छन्, सजिलो भएको छ खेती गर्नलाई, गजब छ। तर एउटा कुरा चाहिँ अलि अप्ठ्यारो छ, अब छोराहरू यसो उसो भन्यो, अब अलि नयाँ पेसातिर आकर्षित भइरहेका छन्। खेती किसान गर्ने मान्छेको मूल्य र मान्यतालाई अलिकति घृणा गर्छन्। तर यो जस्तो रमाइलो अरू केही थिएन। हेरे जम्मै यो बर्खा मास भनेको एउटा महत्त्वपूर्ण समय हो, जहाँ कि मानुस आएर मुरी उब्जाउने भन्छन्। कुरा बुझ्नुभयो? मानुस आएर मुरी उब्जाउने बेला यो भनेको चान्चुने बेला होइन। यो सारा सम्पूर्ण विश्वमा भएका मानव जातिहरू यही अन्न खाएर प्राणको रक्षा गर्ने हुन्। पैसा धन सम्पत्ति जति कमाए पनि यही नभएसम्म मान्छेको प्राण बचाउने आधार हुँदैन। यो प्राण बचाउने आधार हो यो। त्यसले गर्दाखेरिमा यो खेतीपाती लाउने ओर्ने भन्ने कुराहरू एकदम रमाइलो मानेर गर्नुपर्छ।
केही नभन्नु।
यहाँ चाहिँ बाउसे गर्दा गर्दै आँधो भेटिएको छ है,
ल गाइज, यसले चाहिँ आँधो भनिन्छ। हेर्दाखेरि सेम सर्प जस्तो छ।
सर्प जस्तै छ है यो। यसो मासु मिठो हुन्छ।
समाउनु बेला चाहिँ यसरी लग लगाएर समाउनुपर्छ, नत्र कुनै विकल्प छैन समाउनुलाई, एकदम चिप्लो हुन्छ।
ल गाइज, आज बेलुकाको छाक पनि भेटिएको छ है यहाँ, सर्लक्क लाएर।
ओके,
यसलाई कसरी खाँदा ठिक हुन्छ? फ्राई गरेर कि फ्राई गर्ने हो है?
यसलाई पिस पिस गर्ने अनि फ्राई गर्ने हो।
मिठो हुन्छ यो?
एकदम मिठो हुन्छ, काँडा हल्का हुन्छ।
काँडा हुन्छ कि हुँदैन यसको? हल्का हुन्छ है। ए यो धेरै महँगो हुन्छ होला नि बजारमा
ए बजार भाउ एकदम महँगै छ भन्ने कुरो सुनेको छ, अब अहिलेसम्म सेल्स गरेको छैन।
हो?
हजुर,
ल ठिक छ, ल राम्रोसँग बनाएर खानु होला।
ओके ओके।
हो? के छ आमा?
के भन्नु नि, यो गाडी जाएको अब सिद्धिन लाग्यो।
रोपाइँ सकिन लाग्यो? हो?
अब आधा घन्टापछि सिद्धिन्छ।
आधा घन्टापछि सकिन्छ।
अँ।
यसपछि हाम्रो अर्को रोपाइँ कहिले हुन्छ त?
अब हुन्छ 4-5 दिनपछि।
मैले ठुलो यहाँ।